र अहिले चाहिँ म रेलवे आइपुगेँ, रेलवे चोक आइपुगेको छु। एयरपोर्ट बन्ने धरानको भन्ने को, तर अहिलेसम्म अब
वा कति राम्रो खेती। यताबाट जाउँ, यहाँबाट यसरी ऊ त्यो खोलामा रहेछ।
अब चाहिँ हामीले थाहा पायौँ।
उयो यो माथि यताबाट जाउँ कि त्यहाँबाट एउटा
ल ओहो, ल अहिले चाहिँ यहाँ अब फेरि यो खोलामा पानी छैन जस्तो लागेको थियो, अहिले यहाँ आइपुग्दा त। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म विशेष गरी शनिबार धरानमा श्रमबार र आज चाहिँ कोकाहा खानेपानी पाइपलाइनलाई चाहिँ अहिले पुर्ने काम धमाधम भइरहेको छ। र आज चाहिँ पाइपलाइनसँगै बिरुवा रोप्ने कार्यक्रम पनि रहेको छ। र आज कहाँ छ भनेर म जाँदैछु। अहिले चाहिँ म मङ्गलबारे होइन,
रेलवे जाँदैछौँ।
रत्नचोकबाट रेलवेतर्फ जाँदैछु। मङ्गलबारे माथिल्लोपट्टि भयो, अहिले चाहिँ रत्नचोक हुँदै रेलवे। आज चाहिँ मौसम पनि एकदमै राम्रो छ। हेरौँ काम गर्नको लागि कतिको साथ सहयोग दिनेछ। र अघिल्लो शनिबार पनि यो खानेपानीको पाइपलाइन पुर्ने काम नै भएको थियो भने यो शनिबार पनि खानेपानीको पाइपलाइन पुर्नेसँगै बिरुवा रोप्ने काम पनि हुनेछ भनेर मेयर हर्क साम्पाङले जानकारी दिनुभएको छ। र विशेष गरी धरानमा चाहिँ बारहरूलाई पनि नाम दिएको छ। शुक्रबारलाई सुधार बार, शनिबारलाई श्रमबार र श्रमबार चाहिँ विशेष गरी धेरैभन्दा मङ्गलबार जनमत बार र
मङ्गलबार जनमतबार, शुक्रबारलाई सुधारबार,
सुधार बार, बिहिबारलाई सरसफाइ बार गरिएको छ र त्यही अनुसार काम पनि भइरहेको छ। र अहिले चाहिँ म रेलवे आइपुगेँ, रेलवे चोक आइपुगेको छु। आजको मौसम पनि एकदमै खुलेको छ, राम्रो छ। काम गर्न सहजै हुन्छ होला। पानी पर्यो भने काम गर्नको लागि एकदमै डिस्टर्ब हुन्छ, गाह्रो पनि हुन्छ है। रेनकोट चाहियो, रेनकोटसँग काम गर्दा धेरै अप्ठ्यारो। तर आज चाहिँ घाम छ, घामसँगै मौसम पनि खुलेको छ। र शनिबार चाहिँ विशेष गरी आपगासी भयो, श्रम संस्कृति पार्क भयो, विभिन्न ठाउँमा जहाँ आवश्यक छ त्यहाँ नै श्रमदान हुने गर्छ। र धरानभित्रको मात्र होइन, धरान बाहिरको पनि यहाँ चाहिँ श्रमदानको लागि आउनुहुन्छ। र अहिले भने हामी एम्फा एकाडेमीतर्फ जाँदैछौँ। आजको लोकेसन कहाँ हो भनेर ठ्याक्कै हामीलाई पनि थाहा छैन, जानकारी दिँदै जाँदैछौँ, हेर्दै गर्नुहोला कहाँ हो, डाँडा घोपा हुँदै भन्ने चाहिँ कुरा छ होइन।
डाँडा घोपा हुँदै
अब जाउँ, सोध्दै सोध्दै जाँदैछौँ।
एयरपोर्ट बन्ने ठाउँमा
एयरपोर्ट धरानमा एयरपोर्ट बन्ने ठाउँ हुँदै जानेछौँ। अहिले हामी भित्री प्रवेश गरिसकेका छौँ। श्रमदान स्थलसम्म नै म लैजानेछु, हेर्दै गर्नुहोला। श्रमदाताहरू गइसक्नु भएको छ, ल यहाँ जाँदै पनि हुनुहुन्छ धेरैजना।
सोध्दै हुनुहुँदैछ।
ठाउँ एम्फा चोक धरान 17
चुम्फुले खोलाको टावर ऊ त्यो माथिको
टावर। अब भने हामी यो पिच रोडलाई छोडेर अलिकति भित्र प्रवेश गर्दैछौँ।
एम्फा एकाडेमी आइपुग्यो, धरान 17को
एम्फा हो, धरान 17को एम्फा एकाडेमी, सप्तरङ्गी पार्क।
सप्तरङ्गी पार्क तलपट्टि। हामी डाँडा गुफा चढ्यौँ।
अब एम्फा एकाडेमीलाई छोडेर हामी डाँडा घोपा चढ्यौँ। सप्तरङ्गी पार्क तल्लोपट्टि, माथिल्लोपट्टि एम्फा एकाडेमी।
आहा, वाल लगाइसकेछ
ल यहाँको बाटो चाहिँ यस्तो छ।
कागज। यही हो एयरपोर्ट बन्ने ठाउँ। यही हो।
यो चाहिँ एयरपोर्ट बन्ने ठाउँ।
माथिल्लो पनि देखाउँ, तल्लोपट्टि गयो कि माथिल्लोपट्टि गयो?
ल माथिल्लोपट्टि, ओहो अहिले चाहिँ धान है, यो धान। ल यही हो डाँडा घोपा होइन, डाँडा घोपा।
डाँडाको कतातिर गयो?
अब यहाँबाट चाहिँ कतापट्टि हो भनेर हामी हेर्दैछौँ। टेम्पू त यतै जाँदैछ।
आउँदैछ कि जाँदैछ?
ल यस्तो छ, यहाँ चाहिँ एयरपोर्ट बन्ने ठाउँ।
यो टावर भएको ठाउँ भनेपछि यो हो कि यो हो? यो हो नि चुनफुले खोला भनेको भन्नु। एकछिन यता तलतिर गएर आउँ त, मेनुकाको दोकान यतै छ।
ल यतापट्टि गयौँ हामी चाहिँ। अब यहाँ सोध्नु पर्ने हुन्छ।
गाडी देखिन्छ अरे यहाँबाट,
ए यहाँबाट गाडी नै देखिन्छ भनेपछि त। ल एयरपोर्ट बन्ने ठाउँ चाहिँ यस्तो छ धरान माथिल्लोपट्टि।
माथिल्लोपट्टि हो एयरपोर्ट।
अब यहाँ
दिदी, यो श्रमदानको गाडी कतातिर गयो? यतातिर गएनन्? कता चाहिँ गएछन् त? हो,
के भयो,
कतातिर गएछ त भनेको
कतातिर गयो, यता भित्रतिर नै आएन कि के हो है।
यसो भन्, देखिन्छ भन्थ्यो कि सन्देश।
ल अहिले यहाँ हामी सोध्दै जाँदैछौँ। अब हामी चाहिँ श्रमदाताहरूसँगै जान नपाएको कारणले गर्दा अलिक ढिलो।
कस्तो दामी ठाउँ छ है यो।
ल यो सबै डाँडा घोपा, डाँडा घोपा यो सबै धरानमै बसे पनि धरानको बारे सबै चाहिँ थाहा हुँदैन है मलाई चाहिँ।
डाँडाको my ड्राइभिङ फ्रुट
यहाँ सोध्दै जाँदा हुन्छ नि।
यहाँ सोध्नु सन्देशलाई सोध्छु
ल यहाँ ड्रागन फ्रुट खेती रहेछ। ओहो यो सेतो खाले,
म। रातो हो।
यो रातो हो? ए फुल चाहिँ सेतो, रातो डाँडा घोपा। ऊ यता जाँदै हुनुहुन्छ लीला।
कता दाइ? लीला चाहिँ कता हो?
कता हो लीला दाइ?
म पञ्चकन्या स्कुलमा मिटिङ छ।
कहाँ हो अहिले श्रमदान चाहिँ?
हाम्रो श्रमदान
श्रमदान चाहिँ अहिले यहाँ पारी
कता?
चुम्फुले भने कहाँबाट जाने हो त?
चुनफुले भनेको छ। कहाँ भनेको छ तपाईँलाई?
चुनफुले डाँडा घोपाबाट जाने भन्दैथ्यो त।
यहाँ पर।
तपाईँहरू कहाँबाट जानु भने नि सर?
नमस्कार, खोज्दै हो दाजु?
नमस्कार, यहाँ सब।
यहाँ तलतिर यसो गर्नु नि, यहाँ तल बाइक राखेर यस्तो उता यहाँ पारी जाँदा पनि भयो।
ए गाडी उयो होइन र? ऊ त्यो गाडी।
यहाँ पारी छ, पारी त्यो होला जस्तो लाग्छ। अब यो लामो लाइन होला। होइन, यहाँ माथिबाट जानु, यहाँ
कताबाट गयो जानु चाहिँ अघि टिम चाहिँ?
होइन, यहाँ छारस भएर आएको मान्छे आज धेरै छन् कि, यताबाट जानु, यता बाइक फर्काउनु।
ए
गाडी नै देख्छ भन्दैथ्यो कि मलाई।
उयो गाडी होइन?
होइन, बस यो होइन, यो होइन, होइन।
ए यहाँ उहाँहरू पनि खोज्दै हुनुहुन्छ श्रमदान स्थल।
ल घुमौँ त्यसो भए।
ल घुमौँ अब तपाईँहरू
अब डम्बर दाइ त पछि पछि
सबैजना आज होइन खोज्दै हुनुहुँदो रहेछ। श्रमदान स्थलसम्म पुग्दासम्मको दृश्य हेरौँ। अब फेरि हामी फर्किँदैछौँ।
कति साह्रो पो धेरै हुँदो रहेछ यो एउटा बोटमा।
ड्रागन फ्रुट खेती हेर्दै हामी फर्क्यौँ। त्यहाँ
यो डाँडा घोपा चाहिँ डाँडै घोपा रहेछ यार, कस्तो सुन्दर ठाउँ छ यार।
राम्रो है डाँडा घोपा
अझै माथिल्लोपट्टिको खेती देखेर म त
धान खेती,
माथि एयरपोर्ट चाहिँ माथि हो,
त्यो धान खेती माथि होइन अझ। ल अहिले हामी फर्किँदैछौँ फेरि। यो बाइक सँगै माइक आवाज कस्तो छ है।
त्यतै होला।
ओहो पछ्याउँदैछौँ हामी यहाँ दाइहरूलाई।
लीला त यता हो।
ल यहाँ लीला दाई चाहिँ काममा जाँदै हुनुहुन्छ।
ल दाजु, धन्यवाद दाजु।
अब हामी यता माथि अहिले चाहिँ धान है, धान लगाइएको छ।
यो यता माथि चाहिँ एयरपोर्ट बन्ने ठाउँ।
त्यति बस्ती पनि छैन रहेछ नि त होइन। यहाँ चाहिँ एयरपोर्ट बन्ने धरानको भन्ने को, तर अहिलेसम्म अब
वा कति राम्रो खेती धरान बजारभित्र
है धरानभित्र पनि यति राम्रो खेती 17 नम्बर वडामा।
17 नम्बर वडामा
ल
फुले खोला।
अहिले हामी जाँदैछौँ। यहाँ अगाडि दाईहरू हुनुहुन्छ।
हाम्रो डिडब्लुसीको पूर्व इन्जिनियर हुनुहुन्छ, इन्जिनियर।
ए हो,
कता रहेछ त हामी?
इन्जिनियर दाइ हुनुहुँदो रहेछ। अझ अलमल्ल पऱ्यौँ हामी है।
ऊ त्यो माथिबाट यसो जानुपर्छ क्या हो।
लोकेसन चाहिँ हाम्रो त्यो हो।
त्यो
अस्ति तपाईँ आउनु भएको थियो नि होइन?
बिल्डिङ ऊ त्यहाँ हो सर।
टावर
त्यो टावर
त्यो त यहाँ गाडी देखिन्छ भन्थ्यो समीरले मलाई।
एकचोटि फोन गर न।
अझै हामीले यहाँ पत्ता लगाउन सकेका छैनौँ है।
म कल गर्छु ल।
यहाँ दाइले भन्दै हुनुहुन्छ पर त्यो टावरमा हो। अघिल्लो हप्ता चाहिँ त्यहाँ सकिएको थियो। अब योचोटि चाहिँ कहाँबाट भनेर अहिले पनि हामीले पत्ता लगाउन सकेकै छैनौँ।
चुम्फुले खोला भनेपछि त काम त राम्रो छ नि यो ठाउँ त है।
अलिअलि मान्छेहरू त देखिनु पर्ने हो होइन, गाडी मान्छे हल्ला सुन्नुपर्ने हो।
गाडी नै देखिन्छ भन्दै थियो।
यहाँ त केही आवाज छैन।
त्यो साबुन फ्याक्ट्री पुगिगयो नि।
त्यता त साबुन फ्याक्ट्री भइहाल्यो त्यो बिच होइन।
समीर सर कता हो? अँ
अझै यहाँ सोध्दै हुनुहुन्छ। यस्तो छ यहाँको दृश्य।
त्यो एयरपोर्ट बनेको त्यो अस्तिको ठाउँबाट कता? चुम्फुले त हो कि एयरपोर्ट बन्ने ठाउँबाट कता? माथिल्लो साकेला पार्क भनेपछि हामी त्यो साबुन फ्याक्ट्री मुनिबाट ओह्रालो झर्दा नि हुने रहेछ होइन? सर्दुमा हुनुहुन्छ तपाईँहरू? त्यही त हामी त यहाँ हरायौँ क्या डम्बर सर, हामी यहाँ हराइरहेको छौँ यहाँ। ल ल यताबाट जाउँ, यहाँबाट यसरी ऊ त्यो खोलामा रहेछ।
ए अब चाहिँ हामीले थाहा पायौँ।
अँ उयो यो माथि यताबाट जाउँ कि त्यहाँबाट एउटा अस्ति त्यो खोलाले बगाएको ठाउँ छ नि, यहाँसम्म बाइक राख्छ।
ल अहिले चाहिँ हामीले अब यहाँ समीर
कस्तो राम्रो कि नबनाइ धान रोप्दो रहेछ कि
तामाङलाई फोन गरेर अहिले लोकेसन पत्ता लगाएर फेरि जाँदैछौँ यो ठाउँ हुँदै।
एयरपोर्ट, प्रस्तावित एयरपोर्ट।
यहाँ हो ल, यहाँ एयरपोर्ट हाम्रो बन्ने ठाउँ चाहिँ यस्तो छ बाटो।
ए ओइ
ओहो बाटो,
बाटै सकियो त हौ। सिधै जाउँ, सिधै
यहाँ बाटो
त्यतै जाउँ होला नि, अगाडिभरि मान्छे छ भने
सोध्दै जाउँ न, सोध्दै।
यो आज श्रमदान कता हुँदैछ?
पारी भन्दैछ, पारी।
यहाँबाट कता जान्छ? चुम्फुले भनेको कुन हो?
चुम्पुले, चुम्पुले त यता चुम्पुले भनेको छ।
हजुर हजुर, चुम्फुले खोला भनेको छ। त्यहाँ कहाँबाट जान्छ त्यहाँनिर चाहिँ अहिले?
चुम्पुले खोला पो हो, यहाँबाट
हजुर
हजुर यो सिधा जानु पर्यो?
उता।
यो बाटो जाँदैन,
हजुर, जाँदैन, यताबाट जानु।
ए माथि जाउँ न
यो बाटो उकालो। डम्बर सर यता यो उकालो जानु अरे।
हजुर,
ल धन्यवाद।
लोकेसन।
चुम्पुले पो भनेको छ दाइ।
हजुर
ओहो उहाँहरू पनि खोज्दै हुनुहुँदो रहेछ गाडीमा। आज चाहिँ लोकेसन अलिक यो भित्री भएर पनि होला भेट्न गाह्रो भइरहेछ।
फेरि कस्तो ठाउँ आयो थिएँ
यो बाटै बाटो भएर पनि होला क्या।
म चिप्लेर मरेँ कि।
ओहो
चुम्फुले खोला
चुम्फुले खोला नाम पनि। ल
यसका बादे
यो बाटै बाटो भएको ठाउँ भएर पनि होला है भेट्न गाह्रो।
अस्ति हामी यता गएको होइन,
वान चोक भनिएको छ
सिधै यतै होला। यो चुम्फुले खोला भनेको यता हो,
हो।
सिधै हो।
ल अब चाहिँ हामी आउन लाग्यौँ जस्तो छ बाटो।
यहाँ बस रहेछ एउटा।
ए ल अब चाहिँ हामीले लोकेसन भेट्यौँ जस्तो छ।
होलो यतै हो।
ल यहीँ रहेछ, बसहरू राखिएको छ।
डम्बर दाइहरू कता जानुभयो फेरि? उफ पर पल्लाभरि मान्छे
ओहो खोलाइभरि खोलाइभरि श्रमदाताहरू काम पनि थालिसक्नु भएछ।
गाडी पनि लैजाउँ न।
यहीँ राख्नु न, कहाँ पारी लानु। हेलो नमस्कार।
नमस्कार, के छ मोटु?
ल दर्शक महानुभाव, अहिले चाहिँ हामी यहाँ चुम्फुले खोला आइपुगेका छौँ र पर रहेछ श्रमदान स्थल भनौँ।
र यो खोला हुँदै जाँदै हुनुहुन्छ। अब हामी पनि यो खोला हुँदै जाँदैछौँ र विशेष गरी श्रमदान सुरु हुनु अगाडि मेयर हर्क साम्पाङले कार्यक्रमलाई सम्बोधन गर्नुहुन्छ, त्यसपछि मात्र कार्यक्रम सुरु हुन्छ। र अहिले चाहिँ म जाँदैछु त्यहाँ। अहिले गीत बज्दैछ जस्तो लाग्दैछ मलाई श्रमदाताको। ल, खोलामा श्रमदाताहरू भेला भइसक्नु भएको छ। आजको कामबारे जानकारी दिएर मात्र काम सुरु हुन्छ। अहिले खोलामा चाहिँ पानी यस्तो छ। ल दर्शक महानुभाव, यहाँ त निकै ठुलो खोला रहेछ, जुत्ता लगाइएको छ है। अब कसरी तर्ने भन्ने कुरा हो। ल ओहो, ल खोला निकै ठुलो छ है, जुत्ता लगाइएको छ। अब कसरी जाने भनेर यहाँ हेर्दैछु। यहाँ दाइ, ओहो दाइले तर्नुभयो। अब म कसरी तर्ने? ल जुत्तासँग है, जुत्तासँग त गाह्रो पो हुने रहेछ त नि। कसरी जाने? हाँ, यहाँ बोक्ने अरे। ल दर्शक महानुभाव, म चाहिँ आइसकेँ। अब यहाँ
अब आउँ दाइ बोक्नु।
खोला त निकै ठुलो पो छ।
होइन जुत्ता भरे कस्तो गिटिस हुन्छ क्या, खत्तमै हुन्छ नि।
ल ल ल ल ल ल,
ए होइन त चप्पल रहेछ नि त, अनि पो त
आइडिया के आइडिया, एउटा मात्रै जुत्ता हुन्छ नि त हाम्रो, धेरै खोला तरिसक्यो
आइडिया। हजुर,
कसरी?
एउटा मात्रै जुत्ता।
ए खुट्टा आइडिया।
यो हो नि त तरिका। ए दाजु साँच्चै भिजेन?
ल यहाँ हेरौँ। हो भिज्दैन।
होइन यता
ए ल खोलेर आइसक्नु भयो।
अचम्म लाग्यो। भोलि हुन्छ क्या तिम्रो जुत्ता?
अझै छ?
अनि तिनवटा छैन, पारेको लगाऊ न अहिले।
कसरी तर्ने एकछिन बस्नु है।
के भयो अमित लामालाई छिटो बोलायो।
ल अहिले चाहिँ यहाँ अब फेरि यो खोलामा पानी छैन जस्तो लागेको थियो। अहिले यहाँ आइपुग्दा त स्टेप स्टेपमा पानी, त्यही पनि जुत्ता नफुकाले चाहिँ नहुने रहेछ। हामीले खोलेर तर्यौँ भने यहाँ भाइहरूको खोला तर्ने तरिका हेर्नु यता।
1 2 3 गो। सबभन्दा ठुलो खोला चाहिँ यता रहेछ है। अब यहाँ त जम्प गर्न नसकिने रहेछ,
सकिन्छ नि, तर यो ढुङ्गा घारी भएर क्या
पर देखाउँ न, खोला आउँछ अरूलाई देखाउँदै जाउँ पर। एकछिन यहाँ त समात्नुपर्छ होला नि,
पर्दैन हौ। रसिकलाई समात न झ्याप्पै।
छैन गहिरो
छैन हौ
कस्तो ठुलो छैन। ओहो, हाम्रो पर्खाइमा
रसिक, कस्तो लाग्यो खोला?
रमाइलो लाग्यो त खोला उफ्री उफ्री तर्दै थियो साथीहरू, रमाइलो लाग्यो।
हेर्नु न त्यो भाइहरू।
अन्ततगत छोकेकै हो नि त,
पर्फेक्ट टाइम, कन्फर्म टाइम
जुत्तै नभिजेको रहेछ नि त फेरि है।
चोक्खो छ जुत्ता।
ल दर्शक महानुभाव, अहिले चाहिँ खोला तर्दै तर्दै हामी आइपुगेका छौँ है। यति परदेखि हेर्न सक्नुहुन्छ चुम्फुले खोला नाम पनि।
दर्शक महानुभाव, यो खोला अहिले चुम्फुले खोला आइपुगेका छौँ हामी। यो खोलामा चाहिँ यो
ल यहाँ अब कार्यक्रम सम्बोधन गर्दै हुनुहुन्छ।
अनि त बन्चुरो लिएर आउनुभयो।
हामी जाउँ। नमस्कार दाजु, नमस्कार। खोला तरेर आउँदा पनि थाकिने नमस्कार।
मेरो दुईटा 40, एउटा 40 हो नि।
ल यहाँ शिवनाना, दिनेश दाई, सेवारो। के हो दुईटा 40?
आमा 40, तिनवटा 40 हो।
हजुर हजुर, पानीले हेर्नु न आज त है, मैले फेरि जुत्तै लगाएर आएँ हौ। यतातिर जाउँ,
3 मिनट जति साथीभाइ सरसँगै पनि अनुरोध गरेँ। 2 मिनट जति होइन, 2 मिनट जति मात्रै, 2 मिनट जति,
म अलिकति छिरौँ ल।
2 मिनट जति,
यता पनि पानी नै छ।
2 मिनट जति। ल अब 2 मिनट जति हामी चुप लागेर बसौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुरुमै अलिक फरक खालको बोली छ मेरो चाहिँ, कति अन्डरग्राउन्ड गरौँ, भूमिगत बनाऊँ, पुरौँ भनेर चाहिँ खाल्डा खन्ने काम हामी गर्छौँ। किनभने यो हिउँदमा जहिले पनि फागुन होइन चैत वैशाख जेठसम्म 4 महिना अत्यन्तै धेरै डढेलो लाग्छ, जसको कारणले गर्दाखेरि हामीलाई दाताहरूले दिएको विभिन्न ठाउँबाट चाहिँ दान गरेर चाहिँ सहयोग गरेर हामीले किनेको पाइपहरू लाखौँको क्षति हुने गर्छ। विगतमा मात्रै हाम्रो झन्डै झन्डै 16-17 लाखको यो साल मात्रै हाम्रो पाइप जल्यो। यता आगो लाग्छ, यता निभायो, पर पनि लाग्यो भन्छ, फेरि पर निभायो, फेरि पर पनि लाग्दैछ है भन्छ। अनि यो अब अल the way यत्रो राउन्डमा कहाँ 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 आगो लाग्छ। एकछिन एकछिन 2 मिनट 2 मिनट है। र हामीले चाहिँ नि त्यो भएको कारणले गर्दाखेरि त्यो आगोले हाम्रो पाइप नजलाइदियोस् भन्न खातिर चाहिँ त्यो कोकाबाट लिएको पानीको पाइपलाई पुर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। कति नयाँ पहिलोचोटि पनि आउनुभएको होला होइन, कहिले यो कोकाको थुप्रै श्रममा पनि आउनु भएको छ होला। सबैजना सबै खालको सबै ठाउँबाट आउनुहुने सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले आज दुई खालको काम गर्छौँ। मेजर काम हाम्रो त्यही हुन्छ। अर्को चाहिँ यो केही बिरुवा ल्याएको छौँ, यो बिरुवा पनि फेरि रोप्नै पर्ने अरे भन्ने खालको यहाँ याचना त्यो खालको अनुरोध पनि छ। यसो भएको कारणले यो बिरुवाहरू यसो यतातिर होइन रोप्दाखेरि पनि हुन्छ। अनि मेजर हाम्रो काम चाहिँ हाम्रो त्यो के अरे कुलो बनाउनेमै हाम्रो चाहिँ लाग्ने छ। हामीसँग औजारहरू छन्, बेल्चा छ, गैँती छ, विभिन्न औजारहरू छन्। ती औजार हरेक मान्छेको हातमा एउटा औजार हुनु जरुरी छ। र त्यो औजार चाहिँ हामीले जङ्गलमा छोडेर आउँदैनौँ होइन। धेरै जस्तो केसमा प्रत्येक हप्ता नै जङ्गलमा केही न केही औजार हाम्रो छोडिने गर्छ। यसपालि त्यस्तो नहोस् है, म यहाँहरू सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। किनभने हामीले यो बोकेको औजार पनि कोही कसैले किनिदिएको छ, हामी आफैले पनि बनाएका छौँ, त्यसको पनि कुनै मूल्य हुन्छ। त्यो मूल्य सहितको औजारलाई चाहिँ हामीले साह्रो बोल्दा त बुझिँदैन नि त, त्यो औजारलाई जङ्गलमा हामी छोड्दैनौँ आज है। ज्यान जाला औजार छोडिँदैन भने जस्तो पक्रेर बसेको बसेको बसेको। र औजारले रेस्ट पाउनु भएन होइन। दिनमा अरू पनि श्रमदाताहरू आउनुहुन्छ होइन, औजारले रेस्ट पाउनु भएन, चलेको चलेकै गर्नुपर्छ। हामीसँग केही झम्पलहरू छन्, गैँतीहरू छन्, हामी सबै गैँतीहरू ल्याएका छौँ होला दिनेशजी। दिनेशजी हामीले सबै औजार ल्याएका छौँ होइन त, गैँती सैँती सबै कुरा ल्याएका छौँ है। बेल्चाको काम हुन्छ, गैँतीको काम हुन्छ, झम्पलको पनि काम, सबै खालको काम हाम्रो हुन्छ। हामी खन्दाखेरि होइन, राम्रो सुन्नु है, माथि अब भिर, त्यो भिरपाखामा अब यो यस्तो ब्रिफिङ दिन भ्याइँदैन, त्यो अट्दैन नै मान्छे होइन। त्यसले गर्दाखेरि खन्दाखेरि हामीले त्यहाँ पनि अब देखाउनु चाहिँ निस्केको माटो चाहिँ तलतिर फाल्छौँ, निस्केको माटो तलतिर फाल्छौँ। अहिले हामी खनेर पुर्दैनौँ, किनभने अर्को पाइप आइसकेपछि फेरि उ गरेर मात्रै पुर्ने हो, अर्को पनि पाइप हामी ल्याउँछौँ। त्यसले गर्दाखेरि अहिले खाल्डा खन्छौँ, निस्केको माटो तलतिर फाल्छौँ, माथितिर फाल्दैनौँ। खन्दाखेरि 1 फिट 1.5 फिट होइन, सके त 5 फिट खन्दा पनि हुन्थ्यो, तर त्यस्तै छ होइन, सकिँदैन होला।
1 फिट 1.5 फिट चाहिँ थोरैमा खन्नै पर्छ, पछि फेरि त्यसलाई अलिकति हामीले सच्याएर काम गर्नेछौँ। यो चिज हो। र अब धेरै कुरा छैन, त्यहाँ सेफ्टी ब्रिफिङ जस्तो हो यो, होइन। हामी सँगै जान्छौँ, सँगै आउँछौँ, होइन। त्यत्रो ठुलो घना जङ्गल त होइन यो, होइन, बाघ भालु पाउने जङ्गल त होइन, तर अलिकति उ छ बानी नहुने मान्छेलाई, त्यसले गर्दाखेरि साथीहरू कता छन्, अब कोसँग आएको सँग नै लगभग लगभग, होइन, सँगसँगै भएर श्रम गर्छौँ र जान्छौँ अनि आउँछौँ पनि, है। भरे भरे एकछिन पानी पनि पर्छ होला, होइन, अलिअलि भिजिन्छ पनि, छाताहरू पनि बोक्नु भएको होला, होइन, छाताहरू बोक्नु भएको होला, रेनकोटहरू पनि होला, पानी पर्न सक्ने स्थिति पनि छ बर्खा मास हो।
गइसक्यौँ त।
हाम्रो किचन टोली यहाँ बस्छ, केही थोरै मान्छे मात्रै किचन टोलीमा बस्छन्, होइन।
अँ
सधैँको हाम्रो टोली छँदैछ हाम्रो शिव दिदीको उसमा, हामी अरू चाहिँ श्रममै जान्छौँ।
अँ, थुप्रै हुनुहुन्छ। यहाँ भलैमा अब यहाँ एकछिन आमा ब्रिफिङ हुँदैछ।
यो चिज छ, थुप्रो कुरा भनियो होला, र हामी पुरा समय श्रम गर्छौँ, पुरा समय श्रम गर्छौँ, है। अब भन्दा भन्दा 10 बजिसक्यो, होइन, पर बोल्नुपर्ने यता गर्नुपर्ने, 10 बजिसक्यो, कामै सुरु भएको छैन। आज अत्यन्तै ढिलो भइरहेछ, तर जति नै ढिलो भए पनि हामी हाम्रो श्रमको राष्ट्रिय गान छ, श्रमदानको राष्ट्रिय गान सुन्नु भएको छ, त्यो गाउँछौँ, भरे नाच्छौँ पनि, तर अलिकति माथि पाखामा बसेर नाच्ने होला। र माइला दाई नाच्नुहुन्छ हाम्रो, कता हुन्छ? हात उठाउनु त, हात उठाउनु न। हाम्रो माइला दाई, फेमस माइला दाई, सर्दुको भेलमा नाच्ने मान्छे,
के भन्नुभयो?
मेरै छेउमा बस्नु है, नत्र भरे माथि नाच्नु पऱ्यो।
हेलो,
त्यो छ। र अहिले चाहिँ हामी हाम्रो श्रमदानको राष्ट्रिय गान भन्दा पनि हुन्छ, होइन, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत गाउँछौँ, एउटा नारा पनि लाउँछौँ, अनि हामी काँधमा बोकेर यता जान्छौँ, है।
पुल छ नि, त्यहाँदेखि सिधा तलतिर झर्ने। साबुन फ्याक्ट्रीदेखि सिधा तल झर्नु। हजुर, निकै तल छ, निकै तल।
ल सुरु गरौँ त।
खोला पारी तर्नु, खोला पारी तर्नु भने।
पुल तलतिर भन्नुहोस् न, पुल तलतिर भन्नुहोस् न।
हेलो, सबैले गाउँ है, आउँछ भने चाहिँ गाउँ, के अरे आउँछ भने गाउँ। हेलो,
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हात उठाउन, हात उठाउनु। सबैले गाएको छैन होला हौ लाजले, सबैले गाएको छैन जस्तो लाग्यो लाजले। लाज लाग्यो? काम गर्नु के को लाज, होइन?
देश आउँदैन भाइ गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गाउँदै हुनुहुन्छ? सबैले गाउनुहोस् है, जोडले गाउनुहोस्।
काम देखिरहेको छ र श्रमदाता।
धरती हाम्रो आकाश हाम्रै परिवेश।
रमाइलो लाग्यो, जोस पनि चल्यो होला होइन? जोस पनि चल्यो होला होइन त? बडो रमाइलो छ गीत हाम्रो। यही देशको ढुङ्गा, यही देशको माटो होइन, यही देशमा हामीले कर्म गर्ने, यही देशलाई के अरे बनाउने, यही देशलाई फलाउने फुलाउने। श्रम रोपी लह लह, श्रम रोप्नका लागि आज हामी उपस्थित भएका छौँ है। यहाँ कोही कसैले बोलाएर आएको होइन है, हर्क साम्पाङले बोलायो अथवा कोही कसैले बोलायो अनि आयो भन्ने होइन। यो एकछिन, यो हामीलाई देशले बोलाएर हामी आएका छौँ, समयले बोलाएर आएका छौँ, हाम्रो आवश्यकताले बोलाएर आएका छौँ है। यो देश हामी सबैको हो, यो देशलाई बनाउने जिम्मा हामी सबैको हो, यो देशको माया हामी सबैलाई लाग्दछ। त्यसो भएको कारणले गर्दाखेरि हामी उपस्थित भएका छौँ। हामी श्रमदाता हौँ, श्रमदाता है, श्रमदाता हौँ, श्रमले बनाउँछौँ यो देशलाई, पसिनाले भिजाएर यो देशलाई हामी सिन्चित गर्छौँ र फलाउँछौँ फुलाउँछौँ। म हुँ श्रमदाता। सबैले भनेन, लजायो लजायो, एकछिन एकछिन एकछिन, त्यो एकछिन त्यो खाजा छोडिदिउँ, खाजा छोडिदिउँ है। खाजा भन्दा ठुलो छ यहाँ हाम्रो कार्य है त। ल सबैले भन्ने, नलजाइकन भन्ने, देशलाई सम्झेर भन्ने, के लजाइराख्नु, काम गर्न लाज हुन्छ? चोर्नु पो लजाउनु, भ्रष्टाचार गर्नु पो लजाउने हो होइन, बेइमानी गर्नु ठग्नु पो लाज हुनुपर्छ। तर नेपालीहरू होइन, काम गर्नु चाहिँ लजाउनु पर्ने हो। म हुँ श्रमदाता, सबैले भनेको छैन, उता पारिपट्टि भनेकै छैन। म हुँ श्रमदाता, कि बुझेन कि? म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, सबैले भनेकै छैन। हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यो नाराले भने जस्तो ऐना हेर्दाखेरि कसलाई देख्नुहुन्छ? हो, त्यसो भने तपाईँ खुद यो देश बनाउने मान्छे, अरू कसैको आशा हेर्नुभयो भने तपाईँले धोका पाउनुहुन्छ है। हर्क साम्पाङले बनाइदिन्छ, को कसले बनाइदिन्छ, बालेनले बनाइदिन्छ, रवि लामिछाने खै के के भन्ने थुप्रो छ है, उनीहरूले बनाइदिँदैन देश। देश बनाउँछ त सिर्फ ऐनामा हेर्दा जो देखिन्छ त्यसले बनाउँछ है। अरूको आशा हेर्नु भनेको धोका पाउनु हो। त्यो जाँगर छ तपाईँसँग, त्यो जोस तपाईँसँग छ, यो देश तपाईँको हो, यो देशलाई बनाउने हो तपाईँले। त्यसो भने त्यही जोसका साथ अब हामी श्रमतिर लाग्छौँ। अगुवाई गर्ने साथीहरूले चाहिँ अगुवाई गरिदिनु होला। र यहाँनिर के अरे खाजा पानीको कुराहरू पनि हुँदै थियो, अघि मैले अलिकति रोकिदिएँ होइन, त्यसो गरौँ। र केही मानिसहरू यहाँ यतातिर होइन वृक्ष रोप्नुमा लाग्नुहोस्, अलिक ठुलो भिड चाहिँ मतिर आउनुहोस् है, त्यस्तो छ। र यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार, हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यति नै राखेँ है त। ओमजीले यस्तो गर्नुपर्छ होला है।
दर्शकहरू, आजलाई श्रम सुरु भइसकेको छ र आज यहाँसम्म आउँदाको यात्रा र मेयरले गर्नुभएको सम्बोधन बारे जानकारी दिएँ।
ल सबैले बेल्चा बोकौँ चिटिकै पारेर होइन, लागौँ।
अब भने आजलाई यति नै, अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ।
सबैको हातमा बेल्चा र गैँती झम्मल खोइ के के जति।
हस्, नमस्ते।
श्रमदान हुँदैछ।